नमस्कार। संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई सरकारले दिएको उपचार खर्च फिर्ता गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। आइतबार विद्यार्थी संगठन अखिल छैटौँका अध्यक्ष तथा अधिवक्ता विमल पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र झलनाथ खनाललाई विपक्षी बनाई रिट दायर गरेका छन्। निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेशसभा सदस्य र स्थानीय जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्म समय दिएको छ। सप्तकोशी नदीमा आइतबार पानीको बहाव यस वर्षकै सबैभन्दा बढी देखिएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आइतबार यस वर्षकै उच्च बिन्दुमा पुगेको हो। कोशी ब्यारेज कन्ट्रोल रुमले दिएको जानकारी अनुसार पछिल्लो मापन अनुसार सप्तकोशीमा पानीको बहाव 2,57,590 क्युसेक पुगेको छ। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका योजनाहरूको हरेक 6 महिनामा अनुगमन तथा मूल्याङ्कन गर्ने व्यवस्था गर्न सुझाव दिएका छन्। प्रहरीले 2 किलो 966 ग्राम कोकेनसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले आइतबार पत्रकार सम्मेलन गरेर तान्जानियाका नागरिक गेतुद्रे लियोनार्ड किमारोलाई सिन्धुलीको खुरकोटबाट र अन्य 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको जानकारी दिएको हो। काठमाडौँ दोहोरी साँझ र रात्रिकालीन व्यवसायले प्रमुख जिल्ला अधिकारीलाई चाबी बुझाएका छन्। आइतबार काठमाडौँमा प्रमुख जिल्ला अधिकारीलाई भेटेर उनीहरूले आफूहरूको व्यवसाय सञ्चालन गर्न सरकारले चासो नदिएको भन्दै चाबी बुझाएको उल्लेख गरेका छन्। अवैध हुन्डी रकमसहित प्रहरीले पर्साको वीरगञ्जबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 45 वर्ष ब्रिजकिशोर गिरी र पर्साको धोबिनी गाउँपालिका वार्ड नम्बर 2 घर भएका 50 वर्ष रामपुकार पटेल रहेका छन्। वर्षौंदेखि जीर्ण सडक मर्मत नगर्दा आवत जावतमा समस्या भएको भन्दै जनकपुर धामको पुल चौकमा स्थानीय युवाहरूले सडक जाम गरेर प्रदर्शन गरेका छन्। जनकपुर धाम युद्धकोहा सडक खण्ड अन्तर्गत जनकपुर धाम 1 र 16 को बीचमा रहेको पुलमा बाँसको ठाट लगाउँदै स्थानीय युवाहरूले आइतबार बिहानदेखि सडक अवरुद्ध गरेका छन्। प्रदेश 2 सरकारका 2 मन्त्रीलाई हेरफेर गरिएको छ। मुख्यमन्त्री लालबाबु राउतले आर्थिक मामला तथा योजना मन्त्री विजय यादवलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीको जिम्मेवारी दिएका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहलाई आर्थिक मन्त्रालयको जिम्मेवारी दिएको छ। नेपालमा कोभिड-19 विरुद्धको खोप लगाएका व्यक्तिहरूमा 90% सम्म एन्टिबडी विकास भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत असार 21 देखि साउन अन्तिमसम्म गरेको सेरो प्रिभ्यालेन्स सर्वेक्षणमा पहिलो डोज खोप लगाएकाहरूमा 80% र दुवै डोज लगाएकाहरूमा 90% सम्म एन्टिबडी देखिएको हो। 4 दिनदेखिको वर्षाले नारायणी नदीमा पानीको सतह खतराको तह पार गरेको छ। देवघाट जलमापन केन्द्रका अनुसार नारायणी नदीमा 5:30 बजे नारायणीमा पानीको सतह 7.89 मिटरभन्दा माथि पुगेको छ। नारायणीमा पानीको सतह 7.3 मिटरभन्दा माथि देखिएपछि वार्निङ लेभल खतराको तह भन्ने सङ्केत गर्छ। कतारको दोहा हुँदै 8 जना नेपालीलाई आइतबार अफगानिस्तानबाट काठमाडौँ उद्धार गरेर ल्याइएको छ। परराष्ट्र मन्त्रालयका अनुसार आइतबार नेपाल एयरलाइन्सको दोहा काठमाडौँको नियमित उडानबाट थप 8 जना नेपाली स्वदेश फर्केका छन्।
पछिल्लो 24 घण्टामा 1328 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7259 PCR परीक्षणमा 1214 जना र 3038 एन्टिजेन परीक्षणमा 174 जना गरी 1388 जनामा संक्रमण पुष्टि भएको हो। करिब 2 दशकको बसाई टुङ्ग्याउँदै अमेरिका द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानबाट स्वदेश फर्केको छ। अलकायदाले न्युयोर्क स्थित जुम्लाहा भवनमा आक्रमण गरेपछि सन् 2001मा आतङ्कवादी विरुद्धको युद्धका नाममा अफगानिस्तान छिरेको अमेरिका 2 दशकपछि घर फर्किँदै गर्दा पनि युद्ध विजेताका रूपमा फर्कन भने नसकेको विश्लेषण भइरहेको छ। स्पेनिस ला लिगाको बार्सिलोना छाडेर फ्रान्सको क्लब पेरिस सेन्ट जर्मेन PSG पुगेका अर्जेन्टिना स्टार फुटबलर लियोनल मेसी आइतबार पीएसजीको जर्सीमा मैदानमा देखिने भएका छन्। पीएसजीका प्रशिक्षक मारिसियो पोचेटिनोले आइतबारको खेलबाट मेसीले पीएसजीका लागि डेब्यू गर्ने बताएका छन्। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेस लिएर फेरि उपस्थित हुने नै छौँ। तबसम्म माई टिभीका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।